देखाइसक्नु भएको छ। केही अन्य राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ होला, आस्था विश्वास भएका साथीहरू हुनुहुन्छ। म उहाँहरूलाई यति भन्न चाहन्छु कि यसपटक देश परिवर्तनको यात्रामा आएको छ। तपाईँको वफादारी आफूले वर्षौं सङ्घर्ष गरेको दलप्रति हुनुपर्छ होला, राजनीतिक निष्ठा र वफादारीले त्यो भन्छ होला, तर कुनै दल या नेताको वफादारी भन्दा देशको वफादारी देखाउने बेला यो हो, यो इतिहास रच्ने बेला हो है। कहीँ गएको छैन। मलाई वृद्ध बाबाआमा भन्नुहुन्छ भेटेर, बाबु यो देश बचाऊ, यो देश बचाऊ भन्नुहुन्छ। म भन्छु यो देश बच्छ पनि र यो देश बन्छ पनि, बच्छ पनि र बन्छ पनि। यो देश कुनै अमुक नेताले पार्टीले बचाउने होइन, सचेत जनताले बचाउने हो। तपाईँहरू जस्ता जनताले बचाउने हो। लोकतन्त्र बचाउने जनता छन्, कसैले फुर्ती लाउनु पर्दैन, जनताले जोगाउँछन्, कसैले फुर्ती लाउनु पर्दैन। आपत पर्दाखेरि जनता जागेका छन् यो देशमा, त्यसैले नेताले वा पार्टीले होइन, जनताले जगाउने हो। म जनताको यही विश्वास बोकेर तपाईँहरू समक्ष आएको छु। म हाम्रो शक्तिको कुरा गरिरहेको छैन, म तपाईँको शक्तिको कुराकानी गरिरहेको छु। एकपटक शक्तिको सही सदुपयोग मात्र हुन दिनुहोस्। तपाईँले माया गरेको दललाई माया गर्नुहोस्। मैले कहिल्यै पनि तपाईँले माया गरेको दललाई माया नगर्नुहोस् भनेकै छैन, तर माया गरेर मात्र भएन। 34 गरेर वर्ष तपाईँले गरेको मायाले यी पुराना दल पुलपुलिए, देशको रगत बगाउन बाध्य बनाए, बालबालिकाहरूको छाती र टाउकोमा गोली ठेक्नेसम्म गरी पुलपुलिए यिनीहरू। त्यसले गर्दा यसपटक आफूले माया गरेको तपाईँको दललाई माया कायम गर्नुहोस्। भोट मात्र परिवर्तन गर्ने हो, अरू केही परिवर्तन गर्नु पर्दैन। 5 वर्षको स्थायी सरकार, व्यथितिको सुरुवात, व्यथितिको अन्त्य गर्न सुरुवात हामी त्यहाँबाट गर्न सुरुवात गर्नेछौँ। म यति भन्नका लागि आएको छु। र मैले मेरा मित्र हरि ढकालको बारेमा धेरै भन्नै पर्दैन। हरेक पटक समय हुँदा संसदमादेखि सडकमासम्म तपाईँको आवाज उठाएको साक्षी म छु। र निडर भएर निर्भीक भएर हरि ढकालले जसरी आफ्ना कुराहरू राख्नुभयो, सदनमा राख्नुभयो, विभिन्न ठाउँमा राख्नुभएको छ, देशभरिका जनताले र संसारभरि भएका नेपालीहरूले भनेका छन्, वाह हरि ढकालले देशको र जनताको आवाज बोल्छ भनेका छन्। हामीलाई गर्व लागेको छ। यसैलाई निरन्तरता गर्ने हो। यो देशलाई कस्तो सांसद चाहिन्छ मलाई थाहा छैन, एउटा निडर निर्भीक हक्की छोरो हरि ढकाल जस्तो चाहिँ चाहिन्छ है। अघिल्लो पटक सङ्ख्या पुगेको थिएन, यसपटक सङ्ख्या र सामर्थ्य पुर्याएर परिवर्तनको घन्टी होइन बिगुल र ढ्याङ्ग्रो बजाउने हो यसपटक। हामी यही विश्वासमा लिएका छौँ। मलाई विश्वास छ बुवा दाजुभाइ दिदीबहिनीहरू, हरि ढकाललाई यहाँहरूले अत्यधिक मत दिएर सदनमा पुर्याउनु हुनेछ र यसपटक अझ बलियो बनाउनको लागि मद्दत गर्नुहुनेछ भन्ने मैले आशा र भरोसा लिएको छु। तपाईँले दिनुभएका आशीर्वादहरू, तपाईँले दिनुभएका यी फुलहरूलाई सँगालेर हामी यो देशको भविष्य कोर्ने पात्रो यात्रामा हिँडेका छौँ। अघिल्लो पटक जस जसले भोट हाल्न छुटाउनु भयो, यसपटक नछुटाउनु होला। अघिल्लो पटक जस जसले भोट बाँड्नुभयो समानुपातिक एकातिर, प्रत्यक्ष अर्कातिर, त्यो नगरिदिनु होला। किनभने एकपटक जनताले हेर्नै पर्छ, मेरै दल, मेरै ठाउँ, मेरै पार्टी, मेरै झन्डा भनेर बसिरह्यो भने देश जस्ताको तस्तै हुन्छ। जस्ताको तस्तै भएको हामीलाई चित्त नबुझेको हुनाले परिवर्तन खोजेका हौँ। परिवर्तनको यो यात्रामा, इतिहास लेख्ने यो यात्रामा तपाईँ छुट्नु होला है। यति भन्नको लागि आज पूर्वी चितवन आएको छु। हरि ढकाललाई अत्यधिक मतले विजय गराउनु होला। विजय गराउने जिम्मा तपाईँको, पुगेर काम गराउने, इमान्दार बनाउने जिम्मा हामी लिन्छौँ, रासोपाले लिन्छ, म लिन्छु। यति भन्दै यहाँबाट बिदा हुन्छु। सबको जय होस्, जय देश, जय गणतन्त्र।
क्षेत्र नम्बर 1 का उम्मेद्वार हरि ढकालज्यूलाई यहाँहरूलाई पहिलो सम्बोधन गर्नुहुनेछ। खैरनी निवासी आदरणीय आम दाजुभाइ तथा दिदीबहिनीहरू।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, भोट केमा?
उपस्थित खैरेनी निवासी प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, साहसका प्रतीक, निर्भीकताका प्रतीक र त्याग र समर्पणका प्रतीक आदरणीय पार्टी सभापतिज्यू, उपस्थित सम्पूर्ण पूर्व चितवन निवासी प्रिय दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई एकमुष्ट रूपमा हार्दिक नमस्कार, जय घन्टी। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनी, 31 महिनाको छोटो कार्यकाल, त्यो छोटो कार्यकालमा यो दलमाथिको प्रतिस्रोत घेराबन्दी, ती घेराबन्दीहरू चिर्दै हामीले इमान्दार कोसिस गर्यौं। सदनमा आम नागरिकका आवाज, आम जनताका आवाज, किसानका आवाज, भूमिहीनका आवाज, पूर्व चितवनका आवाज सकेको इमान्दार कोसिस गर्यौं। यस बीचमा खैरेनीमा इलाका प्रशासन कार्यालय ल्याउनका लागि हाम्रा क्षेत्रीय सभापति टिकादत्त इटलीज्यूले हामीलाई निरन्तर सहयोग र खबरदारी गरिरहनु भएको थियो। हामी गृहमन्त्री हुँदै गर्दा इलाका प्रशासनका लागि काम गर्न सक्यौं। कसैले अनर्गल प्रचारका लागि भनिराखेका छन् के गरिरह्यो के गर्यो भन्ने खालका। बजेट ल्याउन हजुर, बजेट ल्याउन त्यही सरकारका राज्य मन्त्री कान्छाराम तामाङले हे भगवान यिनको सत्यानाश होस् भनेर बजेट च्यात्या देख्नु भएको थिएन। बजेट वितरणको शैली कस्तो छ? पहुँचका आधारमा, आवश्यकताका आधारमा होइन, पहुँचका आधारमा बजेट वितरण शैली छ। त्यसको बावजुद हामीले इमान्दार कोसिस गरेर केही काम गर्न सकेका छौँ। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, मैले किसानका लागि गडौले मलको, सामान्य लघु गडौले मलको लागि 1 करोडको फाइल बुझाउँदा त्यहाँ पैसा दिएनन् यिनीहरूले भ्युटाउ र गेटमा दिए। यो थियो अर्थमन्त्री, हामी थियौँ, अर्थमन्त्री यिनीहरू थिए। अब सुनौलो भविष्य र सुनौलो दिनको सुरुवात भएको छ। बजेट वितरणको यो असहिष्णु शैलीको अन्त्य हुँदैछ। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बन्दै हुनुहुन्छ। त्यस पछाडि पूर्वी चितवनका किसानका लागि, यहाँका विकास निर्माणका लागि विभेद रहित आवश्यकताको आधारमा पूर्वी चितवनमा बजेट वितरण हुन्छ, हुन्छ, ल्याउँछौँ, ल्याउँछौँ। छोटो कार्यकालको कार्यकालमा मलाई पूर्वी चितवनका आम नागरिकले अघिल्लो चुनावमा माया गरेर अत्याधिक मतले दिएको त्यो पदीय जिम्मेवारी र त्यो पदको भार मेरा काँधले उचाल्यो। सक्ने जति इमान्दार कोसिस गरे। आउने 5 वर्ष तपाईँको काखा पोल्टामा रहेर अघिल्लो कार्यकालमा मेरो हातमा माइक थिए, आउने कार्यकालमा हाम्रो हातमा कलम हुँदैछ, कलम हुँदैछ। माइक बोल्दा बोल्दै बक्यौता रकम तिर्ने सन्दर्भमा बोल्दा बोल्दै माइक काट्दिएकाहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीले मैले सङ्ख्या पुगेन हजुर भन्दै गर्दा यसपटक स्पष्ट बहुमत सहितको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार 5 वर्षका लागि एउटै प्रधानमन्त्रीको सरकार बन्दैछ। प्रिय बुवा आमा दाजुभाइ दिदीहरू, मत हाल्न कहीँ कतै यसो दोमन भएको छ भने कसैलाई सोध्न पर्दैन। घरका बाबाआमालाई सोध्नुहोस्, हुर्कँदै गरेको बच्चा केटाकेटीलाई सोध्नुहोस्, भोट केमा हाल्ने, उनीहरूले भन्नुहुन्छ। म आदरणीय पार्टी सभापतिज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र यस सभालाई सम्बोधन गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय देश, जय घन्टी।